नमस्कार, किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। गत अङ्कमा तराजुमा बाबु छोरा शीर्षकको लेख पढ्दै थिएँ, आज त्यसैलाई निरन्तरता दिन्छु। पहिलो पटक कम्प्युटर छोएको थिएँ। मेरो मनको संशययुक्त डबलीमा डर जस्तो, धक जस्तो असहज मडारिरह्यो। कत्रो मेहनतले लेखेको कुरा छुनु नहुने कुनै कि भुलचुकले छोइएर लेख्दा लेख्दै स्वाट्टै मेटियो भने सही मार्ग पहिल्याएर फाइल खोल्नु, सेभ गर्नु, डिलिट गर्नु, सेलेक्ट गर्नु, कट पेस्ट गर्नु, कपी गर्नु, अक्षरको आकार प्रकार ठुलो सानो बनाउनु, लन्ठा पनि कति हुन् कति। हुनलाई नाथे धातुको यन्त्र हो, तर त्यसमा जादुगरी मस्तिष्क जडान गरिएको थियो। त्यसको जे पनि रहस्यमय चमत्कार जस्तो लाग्थ्यो मलाई। यसो केही सिकाइ माग्यो। छोरो वायुवेगी चालमा कुशल औँला फटाफट चलाउँथ्यो र छिटछिटो यसो उसो के के भन्थ्यो। के थिच्दा के हुने हो, के पछि के थिच्ने हो, म मेलोमेसो केही पाउँदिनथेँ। ऊ ठान्दो हो, त्यसै पढे लेखेको बाउ भएर धाक लाउन पाइन्छ? बुद्धि चाहिन्छ, ढङ्ग चाहिन्छ। हुँदा हुँदा उसले मलाई आफूमाथि यति साह्रो आश्रित बनायो। उसको नाक घोक्रिएर घेरौलो जत्रो भयो। म भित्रभित्रै खुम्चिएर मरिच भएँ। हिजोसम्म म दिने ठाउँमा थिएँ, ऊ मसँग माग्ने ठाउँमा थियो। अब ऊ दिने ठाउँमा उक्लियो, म उसँग माग्ने ठाउँमा झरेँ। उसको अहम उक्सियो, मेरो अहम चाउरियो। आखिरमा आजित भएर मैले कड्किँदै बिन्ती बिसाएँ, गुरुजी के गर्नलाई के गर्ने हो, यसो कागजमा लेखी पाउन। गुरुजीले लेख्यो र भित्तामा टाँसिदियो। अनि रुद्रघण्टी मुनिबाट आहा जस्तो आवाज निकालेर ऊ बाहिर निस्कियो र बडो शानले दिदीलाई भन्यो, डेज हाम्रो बाउ ठिस हो। आफूलाई साइजमा राखेर सोचे, कम्प्युटरको मामिलामा पुत्रको कुरा ठिकै हो, बरामा ठिस। छोराको एसएलसी सुरु भयो र म शङ्कालु जीवातको चित्तमा अर्को चिन्ता सुरु भयो। चाहिने जति मेहनत गरेको कहिले देखेको होइन। थाहा छ छोराको धेरैजसो समय उही गोल र मुङ्ग्रोमा भुस भएको थियो। कम्प्युटर आएपछि बाँकी समय शेष भएको थियो। फाइटर प्लेन जुदाएर केटो गुल्टिनु पो हो कि? साना जाँचमा गुल्टिनु भनेको सानै समाचार हो र त्यसबाट पर्ने मानसिक आघात पनि सानै। आइरन गेट नाग्नुपर्ने एसएलसीमा गुल्टिनु भनेको समाचार पनि ठुलो हो, त्यसबाट पर्ने मानसिक आघात झनै ठुलो। तर हेरेँ, छोरो निष्फिक्री थियो। जाँच दिएर फर्केपछि गमदारी मुद्रामा ऊ पिँढीमा बस्यो। प्रश्न अगाडि राखेर नम्बरको आकलन गर्यो अनि दङ्ग पर्दै उद्घोष गर्यो, वा यो पनि पास। नाथेले मनको लड्डी घिउसित खाएको हो कि पासै हुने हो। जब परीक्षा फल आयो, छोराले बजायो। उसको आत्मविश्वास विजयी भयो र मेरो चिन्ताले फेरि पनि हावा खायो। प्रसन्न भएर सोचे, यो छुट्टै धातुले बनेको रहस्यमयी मानव हो क्यार। छोराले उफ्रिएर आइरन गेट त नाग्यो, तर अब पढाउने के र कहाँ? पढ्ने विषय सामाजिकी कि विज्ञान? ऊ अलमस्त थियो, मानव उसको कुनै रोजाइ नै थिएन। घर सल्लाह भयो, सेन्ट जेभियर्समा कोसिस गरी हेरोस्, पार नलागे उसको मातृसंस्था वनस्थली छँदैछ। मेरो सनातनी अपत्यारलाई ठिस भन्दै छोराले लिखित जाँच राम्रैसँग पास गर्यो अनि छोरी उसका पुराना फादरसँग चिनारी गराउन भाइलाई पछि लाएर गई। दिदीभाइ गजब संवादको कोसेली लिएर प्रसन्न मुद्रामा घर फर्के। छोराले भाँती पारेर फादर छेउ बिन्ती बिसाएछ, फादर यो मेरो भाइ हो, यो यहाँ बाहेक अन्त कहीँ पनि पढ्दैन भन्छ। फादरले आँखाको फिताले उचाइ नापेर जिज्ञासा प्रकट गरेछन्, डेज तिमीभन्दा एक हात अग्लो यो लर्डको कसरी तिम्रो भाइ हुन सक्छ? छोरीले जुक्ति खियाएर भनेछ, फादर कृपया हाम्रा नाक नजर होस्। नाकको बान्की हेरेर फादर मुसुक्क हाँसेछन् अनि सुरु भएछ पिता र पुत्रको संक्षिप्त संवाद। यहाँ किन पढ्ने बाबु? पिताजी यो मेरी दिदीको कलेज हो त्यसैले। फादरले ठट्टा गर्दै सोधेछन्, उपद्र्याई कतिको गरिन्छ बाबु? पुत्रले पनि वचनमा ठट्टाकै पाइन हालेर उत्तर दिएछ, ठिक ठिकै गरिन्छ फादर। अनि फादरले बडो प्रेमले पुत्रलाई धाप मारेछन्। बा छोरीले दङ्ग पर्दै कुराको बिट मारी फादरसँग हाम्रो मित्रले अङ्ग्रेजी बोल्यो। काहीँ कुत्ते कि सक्कली अङ्ग्रेजी? सक्कली फटाफट। सुनेर भाइ चाहिने के के न पराक्रम गरे झैँ गजक्क परिरह्यो। आशावादी हुँदै सोचे, लड्काले तै तै गरी खाला कि त। आशा अनुरूप छोराले आइएससी राम्रैसँग छिचोल्यो र मेरो सामु आइलाग्यो। फेरि अर्को झ्याउलो, बाबु त के पढ्ने हो? कण्ठस्थ उत्तर उसका जिब्राका टुप्पामा हाजिर थियो, कम्प्युटर। घरको आर्थिक गच्छेले भ्याउने खालको पढ्ने थलो खोज न त केटा भनेर मैले उसलाई निवेदन गरेँ। तर उसको घमण्डै थामी नसक्नु ठाँटसाथ भन्यो, ठाउँै छैन, तिनले सिकाउने जति मैले सिकिसकेको छु। मलाई यसको पढाइ यत्तिकैमा पूर्ण विराम हुने हो भन्ने लाग्यो। अनि ऊ मेरो सहारालाई लत्याएर आफैले अघि लाएर सुमुसुमु हिँड्न थाल्यो। कुन सूत्रबाट हो मलाई थाहा भएन, ऊ इन्फोकम इन्टरनेटको प्राविधिक जागिरे भएछ। जागिरको लौरो टेकेर ऊ मलाई यदाकदा आनासुकी पैसा दिने दाताको उचाइमा उठ्यो। सिक्नै नपाएको उसको सिप त कति नै हुँदो हो र, तर उसको लगन भने भयङ्कर थियो। काम काम काम। कहिले त ऊ राति 12-1 बजेसम्म अफिसकै टेबुलमा हुने। उसको लबाइको स्तर बढ्यो र उसको मनोबलको पारो चढ्यो र ऊ मसँग आँखा जुधाएर दुई चारवटा बात गर्ने भयो। कुन पात्र, कुन सूत्र र कुन पहुँचको सहाराले हो मलाई केही अत्तोपत्तो भएन। छोराले उत्तर अमेरिकाको मिनेसोटा स्थित सेन्ट क्लाउड विश्वविद्यालयमा पढ्ने अनुमति पाएछ। पढ्ने उसको प्रिय विषय ग्राफिक डिजाइन। बठ्याइमुखी लाटाले अनुमति त पायो, तर त्यहाँ पुग्ने र टिक्ने पैसाको त्यत्रो रास जुटाउने कहाँबाट? अलि महिना अघि माते स्विजरल्यान्ड गएकी थिइन्। त्यहाँ हाम्रो बिहाबारीको एउटा गाँठो फुकाइदिने लमी थिइन्, रेगुलाफा। उस बेला तिनी बन्दीपुर अस्पतालमा हेड नर्स थिइन्। मेरी हुनेवाली जोइकी साह्रै हितचित्त मिलेकी सङ्गिनी। उसै त विजातीय बाहुन, अझ त्यसमाथि आफूभन्दा किञ्चित होचो। मेरी हुनेवालीलाई बिहाको निदो गर्न खुबै सकस परेछ र उनले सोधिछन्, रेगुला दिदी, आफूभन्दा होचो मनुवासँग बिहा गर्न हुन्छ? किन नहुनु? रेगुलाले दकसको गाँठो फुकाइदिएछन्, पुड्के पोइ गजब हुन्छ। बस हाम्रो बिहा भयो। हो, उनै लमीले छोराका लागि ब्याङ्क एकाउन्टको ग्यारेन्टी पत्र दिएकी रहेछन्। छोरो ममाथिको आर्थिक र मनोवैज्ञानिक निर्भरताका सबै सूत्र चुडाएर कोलम्बसका पाइला पछ्याउँदै अमेरिका हिँड्यो। आधा मनमा उन्मुक्तिको आनन्द र आधा मनमा आँसुको सन्ताप लिएर ऊ गएको मैले टुलु टुलु हेरेँ। बिरानो ठाउँ, बिरानो संस्कृति, बिरानै वातावरण, त्यसमाथि पैसाको दुःख। मिनेसोटामा छोराको पहिलो वर्ष कन्त बिजोकले बित्यो। केही महिना कुशल लमी रेगुलाले खर्च हालिदिएन्। त्यसपछि लौ मित्रुस, अब आफै गरिखाऊ भनेर तिनले उसलाई जीवनको उत्ताल जङ्घारमा हुत्याइदिएन्। तर छोराले अभाव, कष्ट र अपमानबारे मसँग कहिल्यै गनगन गरेन। ऊ जुध्यो, ऊ टिक्यो र सिप सिक्दै ऊ आफ्नै खुट्टामा उभिँदै गयो। वर्ष दिनपछि होला लामो छुट्टीमा ऊ काम गर्न ओसन सिटी गयो। दिउँसो बालरेलको चालक, बिहान बेलुका ग्राहकलाई पिज्जा टक्राउने होटल बोय। उसले दिनको 18 घण्टा काम गर्यो। गर्मीको डसाई, अगतिलो खान्की, अस्वच्छ बास र कामको धपेटीले ऊ गलित नखदन्त भएछ र एक दिन काम गर्दा गर्दै लखतरान भएर नाकबाट रगतका धारा बगाउँदै मुर्छा परेछ। पछि आफ्नो कटु अनुभवको कथा कहँदै उसले मलाई लेख्यो, बा, पैसा हुनेका लागि अमेरिका स्वर्ग रहेछ, पैसा नहुनेका लागि नर्क। यथार्थ बोध हुनु भनेको आफूलाई चिन्नु हो। आफूलाई चिन्नुमा नै त आफ्नो सामर्थ्य निहित छ। एकल जीवनका 6 महिना। 2065 साल वैशाख अन्तिम साता। नेपाली इतिहास युगान्तरको प्रसव वेदनाले छटपटाइरहेको कौतुकमय याम। यता हाम्रो काठमाडौँमा अनेक थरी स्वार्थजन्य द्वन्द्वहरूबाट उठेको धुवाको मुस्लो बीच गणतन्त्रको जन्मघडी नजिकिँदै थियो। उता नवोदित अश्वेत नेता बाराक ओबामाको न्युयोर्कमा मेरी छोरीतिरको नाति आफ्नो जन्म मुहुर्तको व्यग्र प्रतीक्षामा थियो। उताको अनुमानित जन्ममिति तोकिएको थियो जेठ 14, यताको जेठ 15। जन्मिन लागेका यी दुवै शिशु मेरा लागि उत्तिकै प्रिय थिए। जताको शिशु मेरो रक्तबीजको निरन्तरताको कडी थियो, यताको शिशु उता जन्मिन लागेको शिशु हुर्की बढेर जिउने लोकतन्त्रको लालीमा लिएर आउला भन्ने आशा थियो। यी दुई शिशुको जन्मघडीको उल्लासमय उत्सवमा यतै रहौँ कि उता जाउँ, मेरो मन द्वन्द्वको घनचक्करमा पर्यो। यहाँनिर मलाई हदैसम्म लचकता र त्याग भन्ने राजनीतिक सूत्रको याद आयो। यो सूत्र पहिले पुरानो लाल पार्टीको थियो, अहिले नयाँ लाल पार्टीमा सल्किएको छ। मेरो अल्पज्ञानमा यो सूत्रको निहितार्थ लचकता र त्यागका नाउँमा मेरुदण्डविहीन बन्नु हो। यो गण्यौले सूत्रको अर्थ सम्झेर म भित्रभित्रै हाँसेँ र यही सूत्रमा झुन्डिएर मैले पनि हदैसम्म लचकता र त्याग देखाउने अठोट गरे। श्रीमतीजी र मेरो बीचमा उताको उत्सव मनाउन उनी उता जाने, यताको उत्सव मनाउन म यतै रहने एक मुदे सम्झौता भयो। सम्झौता त भयो, तर मेरो चित्तको चञ्चल तलाउमा भने द्वन्द्वको अर्को झनै चर्को भुमरी उठ्यो। सङ्क्रमणकालीन मुद्रामा म घोत लिन थालेँ। अहो, 6 महिनासम्म रित्तो र सुनसान घरमा म एक्लै हुने भएँ। समय त जम्मा 6 महिना थियो, तर त्यो नाते 6 महिना मेरो कल्पनाको आकाशगङ्गामा असीमित दूरीमा फैलियो। खानकीका आइटम किनमेल गर्नु, खानकी पकाइ तुलाई गर्नु, घर बडार कुडार गर्नु, भुइँ पुसपास गर्नु, लाउने लुगा धोई पखाली गर्नु, जगेडा लुगाफाटा सुकाई उठाइ गर्नु, चोरको चियो गर्नु अनि कमिला, झिँगा, मुसा, छुचुन्द्रा, माकुरा, साङ्ला र लामखुट्टेको अतिक्रमणको नित्य प्रतिकार गर्नु, यो सब एक्लै फगत एक्लै। त्यो पनि एकाध दिन वा एकाध महिना होइन, पुरापुर 6 महिना अर्थात् 180 दिन। निधार मुजा पार्दै सोचे, लहै मनुवा, तेरो जिन्दगी हुलिया टाइट हुने भो। तर के लाग्छ, अर्को उपाय छैन। दुई मूल्यवान शिशुको जन्मदिनको बढाइ गर्न र तिनलाई कोमल शैशवकालका अनिष्ट र जोखिमबाट जोगाउन बुढाबुढी दुईतिर बाँडिनै पर्यो। अनेक ओली हन्डर र ठक्करका चोटबाट आहत भएको क्षणमा लामो सुस्केर हाल्दै निस्सार सान्त्वनाको शरण परेर मेरा बाले भन्ने गरेको निरुपाय वचन सम्झे, यो संसार हो। यो संसारमा यता आफ्नो मनोदशा यस्तो छ, हेर्छु उता श्रीमतीजीको उमङ्ग र फुर्ती रमित लाग्दो छ। नातिले धरती स्पर्श गर्न साथ धोई पखाली गरेर उसलाई काखमा लिई हजुरआमा हुँदाको दिव्य क्षण सम्झेर तमु बान्कीको उनको नाक गर्वले फुलेर घिरौलो जत्रो भएको छ। उनलाई सास फेर्न भ्याइ नभ्याइ छ। छोरीलाई ज्वानो र जिरादी किन्नु, नातिलाई पालपाली ढाकाको भोटोसोटो पट्याउनु, प्रेसर कुकर र अनेक थरी खतरा खुत्रुको सुटकेसमा मिलाउनु अनि दिनदिनै छोरीको अमन चैनको जानकारी लिनु र अहिले उडुला झैँ गरी खुट्टा उचाल्नु उनको उमङ्गित मनोदशाको मुक्त गगनमा लर्किएको छ सप्तरङ्गी इन्द्रेणी। फुर्सदको क्षण पिँढीमा बसेर उनी ममाथि अर्जुन दृष्टि लाउँछिन्। के गुत्थ फुलिराख्या हो? हठात प्रश्नको तीर मतिर सोझिन्छ। कि एक्लै हुने भएँ भनेर हो? कन्दै भए पनि म सहज हुन खोज्छु। अनुहारको सतहमा चिन्ताको तुवालो नउत्रियोस् भनेर म सक्दो यत्न गर्छु, तर अटेरी चिन्ता किन मान्थ्यो? अब भने सुरु हुन्छ अनुभवको उच्चासनमा बसेकी श्रीमतीजीको निर्देश सिरियल, यसो गर्नु उसो गर्नु, यसो नगर्नु उसो नगर्नु, पकाएर खान अल्छी नमान्नु, सरसफाइमा ध्यान दिनु, बेलुका अबेरसम्म बाहिर नबस्नु, चोरले सिरीखुरी झिरिप पार्ला होस गर्नु, पैसा चाहिए अप्सरा बहिनीसँग माग्नु। गुरुकुल संस्कारका कडा शिक्षकका मुखेन्जी आज्ञाकारी विद्यार्थी जस्तो भएर श्रीमती बाणी चुपचाप सुन्छु। सँगै जाऊ भन्दा नमान्ने अनि बित्थामा के को गुत्थ? उनको बित्थामा गुत्थको मसँग कुनै उत्तर छैन। अनुत्तरित प्रश्न विजयी बन्छ र लाचार मुद्रामा कम्प्युटरको पर्दामा आँखा टाँसेर म एकाग्र हुन खोज्छु। श्रीमती अमेरिकातिर उडिन्। एक्लै घरको सगर थाम्न म यता छाडिएँ। अब भने सुरु भयो आन्तरिक गृह व्यवस्थापनमा मेरो जाँगर, सिप र लगनको अग्नि परीक्षा। छन् त म केवल नित्य बसी खाने र ऋतुदान गर्ने परम्परागत सामन्ती पुरुषभन्दा अलि बेग्लै छु। फुर्सद र जाँगरले साथ दिँदा घरका झिना मसिना काममा झिझो नमानिकन म हात बढाउँछु। तर श्रीमतीजीको असीमित काम हेरी मेरो योगदानको तौल तिलको दानो बराबर भने पनि हुन्छ। माओवादी नेता मोहन वैद्य किरणले मलाई लगाइदिएको पगरी सम्झेर भनौँ भने म घरभित्र पनि मध्यपन्थी मिहिन संशोधनवादी नै रहेछु। किरणजीकै व्याख्या सापटी लिँदा म लोकका दृष्टिमा भ्रम छर्न केही न केही गरेको अभिनय गर्छु। खासमा गरेको उत्रो कुरो केही नै हुँदैन, सबै छलकारी, सबै मायावी। एकल जीवनको पहिलो साँझ आरुको बोटबाट आँगनमा खुत्रुक्क ओर्लियो। चुलो बाल्ने बेला भयो। एक्लै भए पनि मनमा उदासीको तुवालै लागेको भए पनि प्राण धान्न गोजेरो त भर्नै पर्यो। अल्छी मान्दै म चुलाको लुते धन्दामा लागेँ। पहिलो छाक दाल र भात, तरकारी र अचार गरी खानकीका चारैवटा सनातनी आइटम तयार पारेँ। खान बसेँ। धत्त, एक्लै खानु पनि के खानु भने जस्तो लाग्यो। मनमा एक्लोपनाको अनुभूति त थियो नै, त्यो अनुभूतिभित्र अज्ञात भय पनि थियो। सोचे एक्लै बस्न बानी लागेका फकिरहरूको लागि त एक्लोपना नै साथी हो, तर दोक्लो बस्न अभ्यस्त गृहस्थीहरूका लागि हठात आइलाग्ने लामो एक्लोपना त्यस्तो सर्प हो जसले हृदयका कोमल पत्रहरूमा हरदम डसिरहन्छ। हो, मलाई डसिरह्यो। मन नलागी नलागी गाँस निल्दै तर्कना गरे। छोराछोरी र बुढाबुढी चारैजना हुँदा पनि खानेकीका यी चारै आइटम चाहिने, नाथे एकजनालाई पनि यी चारै आइटम नभई नहुने भोजन संस्कृतिमा कस्तो अडबाङ्गे रीत हो यो।
तपाई रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। अनि आफ्नै तर्काना सम्झेर म आफै फिस्स हाँसे। कुरा बुझ कान्छा, यो 6 महिनाको कहाली लाग्दो समय सम्झेर अत्तालिएको तेरो अल्छे चित्तको फन्टुस तर्काना हो। बेलुका गुदुक्क पकायो। भोलिपल्ट बिहान अघिल्लो बेलुकाको रहल पहल बासी तताएर कपाकप खायो। भोजनका यी चारै आइटम उदरस्थ गर्दै केही दिन बितेर गए। तर दिन बित्नुसँगै मेरो थोरै तिनो जाँगर पनि मर्दै गयो। तैपनि अल्छे मुलाको मनै मलिलो। एक साँझ मेरो सृजनशील मनमा एउटा प्रयोगशील जुक्ति फुर्यो। 4 आइटम 4 थान भाँडामा पकाइ तुलाई गरे पनि आखिर खाने मुख त एउटै हो। खानेकी मुखबाट पेटमा स्थानान्तरण हुने भोजन नली पनि एउटै हो। खानकी सञ्चय हुने प्यान्टे भुँडी पनि त आखिर एउटै हो। अनि बित्थामा अनेक थरी भाँडा जुठा पार्दै समय र इन्धनको फुर्मासी खर्च गर्दै 4 आइटम 4 ठाउँमा पकाइ तुलाई किन गर्नु? आहाहा, आफ्नै कल्पनाबाट म आनन्दित भएँ। नवीन प्रयोगको मोर्चामा डट्दै मैले चामल र दाल, आलु र गोलभेडा, च्याउ र मरमसला, भुटुन र नुन, खोर्सानी र पदेनो, करी लिफ र रोजमेरी एकमुष्ट प्रेसर कुकरमा हालेर 5 खेप सिटी लगाएँ। प्रयोग जम्यो, खानकी गजब भयो। समय, इन्धन र मेहनतको बचत त भयो नै, खाद्य संस्कृतिमा नौलो स्वादको आविष्कार पनि भयो। त्यो खाद्य संस्कृतिमा जटिलताबाट सरलतातर्फको पश्चागामी आविष्कार थियो। आफ्नो खानकी रूपी प्रयोगको दिव्य स्वाद लिँदै बालाई सम्झेर भने, बा, यो संसार ठिकै हो। एक दिन फोनमा छोरीले न्युयोर्कबाट सोधी, बाउ खाना त खाइया छ होइन? फुर्तीसाथ उत्तर दिएँ, किन नखानु नानी, एकमुष्ट भान्सा डम्फाइया छ। एकमुष्टको व्याख्या सुनेर छोरी कितकित कितकित हाँसी आफ्नो प्रयोगप्रति कृतकृत्य हुँदै उसको हाँसोमा घोत्लिएर म पनि पुलकित भएँ। तर दुर्भाग्य, एकाध दिनमै मेरो प्रयोगको मिति गुज्रियो। किफायती कोणबाट निर्मित मेरो खानकी स्वाद न ब्यादको हुन थाल्यो। त्यो रचनाशील प्रयोगको सम्झना गर्दा ममा खानकीप्रति नै विरक्तिको भाव जागेर आयो। धत, यस्तो पनि खानु। अनि बिहान छिमेकी अप्सरा बहिनी कहाँ, बेलुका कहिले कुनै मित्र कहाँ, कहिले होटलमा र जाँगर लागेकै बेला आफ्नै चुलामा गरी मेरो गाँसको छरपष्टै मोर्चा एनकेन प्रकारेण चल्दै गयो। जेठ 14 आयो। न्युयोर्कमा स्वाभाविक प्रसुति क्रिया मार्फत मेरो नाति सकुशल जन्मियो। उसका कानको बान्कीमाथि मेरो विशेष चाख थियो। नभन्दै उसले त बुद्ध बान्कीका छोरीका कानको अझै परिमार्जित रूप लिएर पो धरती स्पर्श गरेछ सुनेर म दङ्ग परेँ। जेठ 15 आयो। सहमतीय राजनीतिक डबलीमा थोत्रो राजतन्त्र र पुरानो प्रजातन्त्रबीच भित्तेगढीको स्वत्वहीन लङ्गुर झैँ यो भित्तो र ऊ भित्तोमा ठोक्किँदै हल्लिरहेका तत्त्व छँदै थिए। तिनले आनाकानी र धेङ्नाइ गर्दै गणतन्त्रको जन्मपथ दिनभरि जाम गरे, तर इतिहासको उत्ताल ज्वारद्वारा ती लतारिन विवश भए। बेलुका ठूलो साँझ परेपछि गणतन्त्रको जन्म भएरै छाड्यो। गजब भयो। दुवै शिशुको जन्म सफल भयो र मेरो हदैसम्मको लचकता र त्याग अर्थपूर्ण हुन गयो। कुरा फेरि उही जटिल गृह व्यवस्थापनको। एक दिन बेलुका सुसेलोको मधुरो लयमा दाल भात पकाउँदै गर्दा मेरा आँखा मर मसलादी रखन धरन गर्ने लघु दराजमा परे। छनलाई कहिले कहिलेदेखि त्यो दराज त्यहीँ थियो, तर स्थूल दृष्टि भएका मेरा भूत्य पुरुष आँखालाई त्यसको अत्तोपत्तो थिएन। गन्छु त मेरी बासै। त्यसमा मजौला र साना गरी प्लास्टिक ट्वाक र सिसी 25वटा रहेछन्। यिनमा के के होला? एक एक गरी बिर्का उघारेर आँखा तिखारेर हेर्दै सुँघे। जम्मा 7-8 थरी मरमसला मैले चिनेका रहेछन्, बाँकी सबै बिल्कुल बिराना। म स्वाद मानेर जिब्रो पड्काउँदै ती सब खाँदै आएको हुँदो हुँ, तर खाएको के के हो थाहा छैन। सोचे मर मसलादीको यो अचाक्ली विविधताको आविष्कार कतिन्जेलमा कसले कसरी गरे होला। पितृसत्ताले बाहिरफेरको उत्पादनशील र सृजनशील कामबाट वञ्चित गरी कठोर गृह नजरबन्दमा राखेका लगनशील र अन्वेषणशील नारीहरूले सोध्ने कसलाई हो, मलाई त्यो पनि थाहा छैन। पिरौलोले मलाई सतायो। नचिनेका यी सबै सुवास र स्वादवर्धक जिनिस 6 महिनामा सडेर सत्यानाश हुने भए। मलाई यत्रो बुढेसकालसम्म भोजन कक्षको जटिल आन्तरिक कथाका सूक्ष्म नालीबेलीबारे केही थाहा नपाई खानैकै काल भएर बाँचिएछ भने झैँ लाग्यो। उसो त घरको चौतर्फी सरसफाई सम्बन्धी मेरो अनुभव पनि खासै सुखकर छैन। एक एक दिन बिराएर एक महिला पुसपास र धोई पखालीमा सघाउ पगाउ गर्न आउँथिन्। काम धेरै थिएन। चल्तीको दर हेरी पारिश्रमिक राम्रै दिएको थिएँ, तर कामभन्दा तिनका कुरै ठुला, हातभन्दा बढी तिनको मुखै छिटो चल्ने। सुरु सुरुमा तिनको काम ठिकठिकै थियो, तर पछि भने त्यो फगत हतपतको काम लतपत मात्र ठहरियो।
पुछिएको भुइँ हेर्छु, सफाई नाम मात्रको छ। माझिएका भाँडा बटुका कुनाकानीमा जुठै छन्। धोइएका लुगामा धुनु अघिको विरूप अनुहारको मैल दृष्टिगोचर हुन्छ। ठकठक गर्न मन हुनेलाई न्यु नाथेको के दुःख। सन्चो भएन भन्यो, एक दिन गयल गर्यो। पाहुना आए भन्यो, अर्को दिन नआयो। केटाकेटीलाई झगडा गरेर टाउको दुखायो भन्यो, अझ अर्को दिन भूमिगत रह्यो। सोचे घरको भित्री काममा हात बढाउने जाँगर सिप र लगनमा ती महिलाको योग्यता करिबन मेरै जस्तो रहेछ। अब म के गरौँ? तिनलाई कटवाललाई झैँ बर्खास्त गरौँ? अख्तियारपति नाउँधारी कुनै ठालुमती टोलियाले बर्खास्ती बदर गरेर आफ्नै बेइज्जत गर्ला भन्ने डर। नगरौँ, तिनको पेसागत निष्ठा र अनुशासन कटवाल गुरुको भन्दा केही गतिलो छैन। यो संसार हो। बाको यो वचन सम्झेर मैले तिनलाई चुपचाप झेलिरहेँ। जाँगर लाग्दा भुइँ आफै दोहोर्याएर पुछेँ, भाँडाकुँडा आफै दोहोर्याएर माझेँ, तन्ना र सिरकका खोल बाहेक सानातिना लुगा आफै धुन थालेँ। क्या बात अन्तरे, आफ्ना हात जगन्नाथ। यसरी सिङ्गो घरमा म एकल प्राणीको अस्थायी जोगी जीवन दुखम सुखम चल्दो छ। म सावधान, कुशल र स्वावलम्बी गृहस्थी बन्ने बाटोमा सुस्त गतिमा हिँड्दछु। घर प्रशिक्षणशाला जस्तो छ। प्रशिक्षक र प्रशिक्षार्थी दुवै म आफै। सम्झन्छु, घरबुढी घरमा छँदा बाहिर फेर घुमेर आएपछि म प्राय जुत्ता लाएर भित्र पस्थेँ। फुलबारी वा तरकारीबारी गोडमेल गरेर माटो लागेका चप्पल पड्काउँदै म फटाफट भित्र पस्थेँ। घरबुढी मलाई आँखा तर्थिन्। कहिलेकाहीँ त ममाथि कठोर वचनको वर्षा पनि हुन्थ्यो। त अघोरी, त अटेरी, त अल्छी। आफू ओरको सिनको पर सार्नु छैन, खालि मेरो दुःखमाथि दुःखै थपिदिने। हेर हेर विद्वान भनाउँदाको बुद्धि। प्रहारको चोटले रन्थनिँदै म चनाखो हुन खोज्थेँ, तर वचन बाणले रन्थनिएको क्षण चनाखो हुँदैमा नानीदेखि लागेको भाले जातको बानी सजिलै के छुटोस्, त्यो बल्झिरह्यो। अनि यो संसार यस्तै हो भनेर सुने नसुने उही स्वेच्छाचारी तालले म चलिरहेँ। तर अहिले भने म अल्छीको सांस्कृतिक रूपान्तरण सुरु भयो। फोहोर लागेका जुत्ता र चप्पल म बाहिरै फुकाउन थालेँ। मेरो चेत खुल्दै गयो। भित्र फुकाए आखिर दुःख त आफैलाई हुने हो। उठेर सिरक पट्याउन थालेँ, लुगा मिलाएर ह्याङ्गरमा झुन्ड्याउन थालेँ, भाँडा बटुका यथास्थानमा राख्न थालेँ। यो एकल जीवनमा दुःख न्यूनीकरण गर्ने मेरो सचेतन एवं नित्य कार्यनीति बन्यो। यो स्वेच्छाको रोजाइको होइन, बाध्यताको गोदाइको फल थियो। गोदाइले राम्रैसँग गरी खायो। गृह प्रबन्धको मेरो स्वदीक्षा जब गतिमान थियो, मलाई हठात वाम नाट्यशालाको नाट्य मञ्चन याद आयो। यो नाटकमा कहिलेकाहीँ म पनि सामेल भएको छु। यस नाटकको कथ्य जनवादी सांस्कृतिक रूपान्तरण हो। यस महलको नाटकका निर्देशकबाट मैले डोजका डोज अर्ती सुनेको छु। उसो त कहिलेकाहीँ अर्ती दिएको पनि छु। यी कुरुचिबाट सुरुचितर्फ, कुलतबाट सुलततर्फ, विलासिताबाट सादापनतर्फ, अल्छीपनाबाट कमकरीपनातर्फ र नारी पीडनबाट नारी मैत्रीतर्फको यात्रामा लाग्ने सुन्दर अर्ती हुन्। तर अर्तीदाता स्वयंले ती अर्तीलाई जीवन व्यवहारमा उतारेका उदाहरण मेरो सम्झनामा उति धेरै छैनन्। एउटा फन्टुस उदाहरण मै हुँ। घरभित्र जे जति थोरैतिनो काममा म हात बढाउँदै आएको छु, त्यो जन्मले पाएको मेरो जात र धर्मबाट निःसृत संस्कारको नतिजा होइन। त्यो अलिकता मार्क्सवादको प्रेरणाबाट आयो होला, अलिकता श्रीमतीजीको पछि लागेर आएको अपेक्षाकृत समतामुखी तमु संस्कृतिको दबावबाट आयो होला। फर्केर हेर्दा वाम नाट्यशालाले मलाई खासै केही सिकाएनछ जस्तो लाग्छ। यसको कारण छ, गर्न थाल्दा गर्न सकिने र गर्दै जाँदा अलि बढी गर्न सकिने कुरा नगर्नु, खालि ठूला कुरा गर्नु, केवल सिद्धान्तको आकाशमा झुन्डिएर आदर्शका कुरा कथुर्नु, तर जीवनका जीवन्त सन्दर्भसँग त्यसलाई गाँस्ने यत्न नगर्नु वाम नाट्यशालाको दीर्घ रोग हो। सम्झन्छु, माओले पुस्तक पूजाको विरोध गर त्यसै भनेका रहेनछन्। अर्तीमा आदर्श र आचरणमा पाखण्डका कुरा उठ्दा मलाई एक नेता टाइपका झक्की वामपन्थीको याद आयो। ती वामपन्थी एक दिन काम विशेषले एक कनिष्ठ कमरेड कहाँ पुगेछन्। संयोगवश कनिष्ठ कमरेड घरमा रहेछन्। नेता टाइपले भेट हुनसाथ कमरेडकी जहानलाई एक डोज आदर्श पिलाइहालेछन्। नारी पुरुष हाराहारी दुःख बराबरी। नानीलाई हेर्दै गर्नु है भनेर घरपत्नी चिया पकाउन भान्सामा ओर्लिछन्। अनि नेता पुस्तक पल्टाएर ज्ञानसागरमा डुबेछन्। नानी कोकोहोलो मचाउँदै रुन थालेछ। अनिष्टको गन्ध पाएर छिमेकीले हल्ला गरेपछि घरपत्नी हस्याङ फस्याङ गर्दै माथि उक्लिछन्। यता नानी आँसु र्याल र सिँगानमा डुबेको छ, उता नेता ज्ञानसागरमा मग्न। नानीलाई हेर्दै गर्नु भने होइन, करुणामयी मातृहृदय भएकी घरपत्नीले क्रुद्ध गर्जन गरिछन्। मानौ केही भएकै छैन जस्तो गरी म हेर्दै त छु नि भनेर अर्तीजीवी नेताश्री फिस्स हाँसेछन्।
म फेरि विषयको कपुरी कतिरै फर्कन्छु। यता कन्दै भए पनि गृह व्यवस्थापनको पहिलो पाठ सिक्दै थिएँ। उता ममाथि झन्झट सिरियल ओहिरिन थाल्यो। जति सफा राख्छु भन्यो जे पनि उति नै फोहोर हुँदै जाने। फोहोर सञ्चय गर्ने आन्तरिक बैरीहरूको मोर्चाबन्दी धावा झनै बढेर गयो। घरको सन्नाटा तिनलाई खुदो भयो क्यार। मुसाहरू बढे, छुचुन्द्रा बढे, साङ्ला र माकुरा बढे, कमिलाका गोला बढे। जताततै मुसा र छुचुन्द्राका लिँड, भित्ताका कुनाकानीमा माकुराको जालो, हर खाद्य वस्तुमा साङ्लाको सराकसुरुक सरगर्मी। गाँठे बैरीले मेरो एकल ज्यानमाथि चारैतिरबाट थामी नसक्नु धावा बोले। चर्पी हेर्छु, कुनाकानीमा लेउ लाग्न थालेको देख्छु। पट्याएर राखेका ओढ्ने ओछ्याउने हेर्छु, कतै ढुसी लागेको छ, कतै मुसाले काटेको छ। भुइँका गलैँचामा फोहोरका कत्ला छन्, भित्तामा दाग, यत्रतत्र कसिङ्गरको त कुरै नगरे भयो। आतेशको मुद्रामा आफैले सोध्छु, कान्छा अब त के गर्छस्? कन्दै जाँगर लाएर मात्र के गर्नु, ढङ्ग छैन, बरा कान्छो थप के गरोस्। तैपनि हरेस खान इन्कार गर्दै सफाई अभियानमा म अर्को एक राउन्ड डटे। धराप र लिसोमा अल्झाएर केही मुसा मारे। मैले पस्किदिएको विष सेवन गरेर केही साङ्ग्रा स्वर्गीय भए। मिहिन संशोधनवादीका मिहिन दृष्टिले निरीक्षण गर्दै कत्ला र दाग, लेउ र जालो, ढुसी र कसिङ्गरको उपचार गरे। तर आज उपचार गरे रोग भोलि नै बल्झिहाल्ने म हारथाक भएँ। पिँढीमा प्लास्टिकको कुर्सीमा बसेर शून्य आकाश हेर्दै लामो सुस्केर हालेँ र मेरा थकित बाको सङ्कटकालीन कथन सम्झेँ, यो संसार हो। सरसफाई व्यवस्थापनको मोर्चामा मैले लतै त छाडिनँ, तर मेरो जाँगरको चाल भने सुस्त हुँदै गयो। म जति नै गरौँ चिताए जस्तो प्रगति हुनेवाला छैन। मैले आफैलाई यथार्थ बोध गराएँ अनि व्यर्थको चिन्तालाई साइजमा राखेर चिन्तन गर्न थालेँ। नारीहरूमा त्यस्तो के जादुमय शक्ति छ जसले घरभित्रका सबै आयामलाई सफाचट राख्न सघाउँछ? अनि तिनको अथक जाँगर, तिनको मिहिन दृष्टि, तिनको असीम संयम, तिनको अनुपम त्याग र अथाह समर्पण भाव, त्यो सब कहाँबाट आउँछ? के त्यो पितृसत्ताले तिनमाथि घरभित्रको सारा बोझ थोपरेर युगौं युग र पुस्तौं पुस्ताको बुहार्तनपछि तिनमा निर्माण भएको चरित्र र संस्कार मानस र मनोविज्ञानको नतिजा हो? कि त्यो आफ्नो गर्भको भ्रूणको जोगाउ र विकास अनि जन्मेको शिशुको जोगाउ र दीक्षाका लागि पल पल चाहिने सजगता र संवेदनशीलता, त्याग र समर्पणबाट संस्कारित भएको सिप, दृष्टि र संयमको नतिजा हो? अनुभवबाट मलाई यति थाहा छ, घरभित्रको अति झन्झटिलो व्यवस्थापनमा पुरुष कोरा दृष्टि भएको बेढङ्गे, संयमविहीन र पराश्रित अल्छे हो। नारी सूक्ष्म दृष्टि, मिहिन सिप, असीम संयम र अथक लगन भएकी अद्भुत कलाकार हो। जब श्रीमती फर्केर आइन्, घर फेरि सफाचट भयो र घर फेरि घर जस्तो देखियो। 6 महिने एकल जीवनमा कत्रो दुःखले आर्जन गरेको अनुभव मेरो सम्झनामा अमिट छाप भएर अङ्कित भयो। अल्पकालीन गृह व्यवस्थापनको नाटकीय ऐनामा जब म आफ्नो अनुहार हेर्छु, मलाई स्वयंलाई धत नाथे त भने झैँ लाग्छ र मेरो मनमा एउटा भयकारी प्रश्न उठ्छ। बसी बसी नितम्बमा ठेला उठाएर बित्थामा घरपति कहलिने हे अल्छे भाले, मानौ भूतलबाट 6 महिना सबै नारी एकाएक अलप भए, त्यसपछि हाम्रा घरहरूको दुर्दशा कस्तो होला? आफ्नै मनमा फुरेको उत्तरले मलाई रिङ्गटा चलाउँछ। कुन्नी हाम्रा पोथीविहीन घरहरू फोहोर मैलाको डम्पिङ साइट हराएको कान्तिपुरी नगरी जस्तै पो होलान् कि? हवस् त आजलाई किताब यात्रा यति नै। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।